अतिथिज्यू र गइसक्नुभएका हाम्रा विशिष्ट अतिथि, यसै गरी हाम्रा नेकपाका आदरणीय नेता विशिष्ट अतिथि धर्मराज विक, यसै गरी पूर्व माननीयज्यू र मञ्चमा आसीन सम्पूर्ण आदरणीय अग्रज नेतागणहरू र तपाईँ सुदूर बझाङ जिल्लाबाट आफ्नो भाग्य र भविष्यको नक्साङ्कन गर्नका लागि, शैक्षिक क्षेत्रमा उन्नयन गर्नका लागि पाल्नुभएका तपाईँ तमाम हलभित्रका आदरणीय विद्यार्थी नेता साथीहरू, यहाँहरू सबैजनालाई सर्वप्रथम स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी बडा दशैंको शुभकामना दिइराखेका छौँ। यस सन्दर्भमा खास गरी हाम्रो सम्पर्क मञ्चको बारेमा मैले अलिकति कुरा राख्नुपर्ने हुन्छ। विशेष गरी जब हामी कर्णालीको पुल तरेर राजधानीमा आफ्नो भविष्य देख्नका लागि हाम्रा सपना बोकेर, एउटा सानो झोला बोकेर हामी सपना बोकेर यो राजधानीमा छिर्छौँ। त्यो छिर्दै गर्दा हामीले सम्पर्क मञ्चको एउटा अवधारणा अथवा एउटा किसिमको चाहिँ नयाँ आयामका साथ हामी के छ कस्तो छ भन्ने अवस्थाबाट सम्पर्क मञ्चको एउटा जुन खालको यो पार्टीभित्रको अझ भनौँ भातृ सङ्गठनभित्रको एउटा व्यवस्थाको सुरुवात गरेका थियौँ। हामीले आज एउटा भव्य कार्यक्रम तपाईँहरू सबैजनालाई शुभकामना कार्यक्रमको यो स्थितिसम्म आज हामी यहाँ पुगेका छौँ। यद्यपि त्यतिखेर अखिल क्रान्तिकारी र अनेरास्ववियुको छुट्टा छुट्टै हाम्रा कमिटीहरू थिए र आज आएर हामी नेकपाको एउटा भातृ सङ्गठनको रूपमा सँगै यो कार्यक्रम गर्न सकिराखेका छौँ। यो एउटा यस्तो स्थितिमा छौँ। यद्यपि मलाई कतिपय कुराहरूमा हामीले गरेका कुराहरूमा खुसी पनि लाग्छ र कतिपय कुरा अझ गर्न बाँकी छ। अहिले पनि तपाईँले हेर्नुभयो भने अस्पतालका शय्याहरूमा हाम्रा बिरामीहरू छन्, तर सम्पर्क मञ्चले हामीले त्यहाँ गएर कम्तीमा पनि अपनत्व गर्न सकिराखेका छैनौँ। किन यस्तो भइराखेको छ? आदरणीय नेतागणहरू यहाँ हुनुहुन्छ, हाम्रा पीडित मान्छेहरू चाहिँ छन्। अहिले पनि बझाङबाट चार्टरमा अथवा हेलिकप्टरमा त्यो बिरामीहरू आउने स्थिति छ। सम्पर्क मञ्चले आज पनि भेट्न चाहँदैन। यो स्थिति किन भइराखेको छ? हामीले यो खोज्न जरुरी छ। सम्पर्क मञ्चको नाममा राजनीति मात्रै गरेर अब सम्भव छैन। हामी विद्यार्थी साथीहरू यदि लाग्यौँ भने हामी विद्यार्थीहरू सचेत विद्यार्थीहरू। अर्को कुरा म भन्न चाहन्छु, अहिले पनि हाम्रो नेकपा पार्टीभित्र जसरी हामी बाहिर देखाउँदै गर्दा जति हामी भित्र चाहिँ सबै कुराहरूको वकालत गरिराखेका छौँ, त्यसो हुन सकिराखेको छैन। यद्यपि अहिले तपाईँ बझाङतिर फर्केर जानुभयो भने तपाईँ त अध्ययन गरेको मान्छे हो, तपाईँ अनुसन्धान गरेको मान्छे हो, तर त हाम्रा जनप्रतिनिधिहरूले कसरी गर्न चाहिँ तपाईँ हाम्रा मनहरू जित्न सकेका छन् या छैन? यो प्रश्नहरू म विद्यार्थी साथीहरूको माझमा राख्न चाहन्छु। तपाईँहरू घर दसैँमा घर जाँदै हुनुहुन्छ, मलाई थाहा छ दसैँमा घर जाँदाखेरि सबैभन्दा पीडा हामी विद्यार्थीहरूलाई हुन्छ, किनभने हामी सबै विद्यार्थीहरू बसको सिट पनि होइन, अझ हामी मुढामा जानुपर्ने एउटा स्थिति छ। आजको दिनमा पनि यो स्थिति छ। यद्यपि यो बिचबाट पनि हामीले कलम उठाएर हामी हाम्रो भविष्य कोरिराखेका छौँ, सपनाहरू बाँडिराखेका छौँ। यही हलबाट भोलि बझाङ जिल्लालाई चलाउने तमाम उत्पादन गर्ने विद्यार्थी साथीहरू यहाँ हुनुहुन्छ। सम्पूर्ण यो बझाङ जिल्लालाई चलाउन सक्ने हैसियत राख्ने विद्यार्थीहरू यहाँ हुनुहुन्छ र उहाँहरूको लागि हामी सम्पर्क मञ्च, हाम्रो पार्टी र खास गरी बझाङ जिल्लाका अग्रज आदरणीय नेता, हामी सबै साथीहरूले विद्यार्थीहरूको भविष्यको बारेमा नयाँ खालको एउटा रणनीतिका साथ हामी जाने होइन भने अब हामीले सम्पर्क मञ्चलाई एउटा सम्पर्क मञ्चको रूपमा मात्रै र वार्षिक रूपमा एउटा क्यालेन्डर निकाल्ने ढङ्गले मात्रै हामी सम्पर्क मञ्चलाई अगाडि बढाउने हो भने हाम्रो सम्पर्क मञ्चको अस्तित्वमा पनि प्रश्न आउनेछ। यद्यपि हामीले निराश हुनुपर्ने अवस्था छैन। हामी अनेरास्ववियुको वर्तमान स्थिति तपाईँहरूले देखिसक्नु भएको छ। धेरैजना विद्यार्थीहरू हाम्रा प्रत्येक कलेजबाट उत्पादन भइराखेका छन्। सबै कलेजमा तपाईँहरू जानुभयो भने कम्तीमा पनि सबै कलेजमा नेतृत्व गर्ने विद्यार्थी साथीहरू हाम्रो हुनुहुन्छ, अथवा हामी त्यति दूर दराजबाट आएर हामीले नेतृत्व गर्न सकिराखेका छौँ। विद्यार्थी साथीहरूले दुःख गरेर एकदमै पढ्ने भविष्यलाई पनि हामीले पढ्ने भन्दा पनि अझ बढी राजनीतिमा तपाईँले हेर्नुभयो भने यहाँ 10 वर्षभन्दा तलको साथीहरू कोही पनि देखेका छैनन्। 10 वर्षभन्दा बढी विद्यार्थी राजनीतिमा लागेका साथीहरू छन्। इभन म आफै पनि 18 वर्षदेखि, म 58 सालदेखि विद्यार्थी राजनीतिमा होमिएको एउटा कार्यकर्ता हो। तर हामीलाई यो विद्यार्थी राजनीति गर्दै गर्दा हामीले यसपछिको भविष्यको बारेमा आदरणीय नेता साथीहरूले हाम्रो बारेमा सोच्न सक्नु भएन भने यो देश अहिले तपाईँले हेरिराख्नु भएको छ, हामी सङ्घीयतामा गएका छौँ। अनि हामीले अब म त छोटोमा के भन्न चाहन्छु भने गाउँ फर्कन जरुरी छ। हामीले हाम्रा सर्टिफिकेटहरूलाई महत्त्वका साथ राखेर र हामीले यहाँ गरेका विभिन्न क्रियाकलापहरू, अझ भनौँ राजनीतिक तरिकाले पनि हामीले जति स्कुलिङ गरिराखेका छौँ, जति हामीले सिद्धान्तको बारेमा अध्ययन गरिराखेका छौँ, ती कुराहरूलाई आज हामीले सबै कुरामा भ्रमलुट भएको छ। त्यसको खबरदारी गर्नका लागि तपाईँ हामी जस्ता पहरेदार विद्यार्थी साथीहरू त्यो ठाउँमा जानुपर्छ। हामी आज गर्वको कुरा सुदूरपश्चिमको त्यो भूमिबाट अनेरास्ववियु जस्तो एउटा यो देशको महत्त्वपूर्ण सङ्गठन अनेरास्ववियुको संघता प्राप्त भएको छ। त्यसकारण तपाईँ हामीले एउटा विद्यार्थी राजनीतिमा अगाडि बढ्ने एउटा खालको चाहिँ ठुलो अवसरको पनि यहाँ सिर्जना भएको छ। त्यसकारण यसलाई बचाउने, यसलाई जोगाउने र यो विरासतलाई अगाडि बढाउने महत्त्व पनि तपाईँ हाम्रो रहेको छ भन्ने कुराहरू राख्दै खास गरी आउँदै गरेको भडो दसैँ, तिहार र छठको अवसरमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई र हाम्रा आदरणीय अग्रज नेतागणहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हवस् त, धन्यवाद। क्रान्तिकारी अभिवादन।
धन्यवाद।